안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। हरेक दिन परीक्षामा सोधिरहेका र आगामी दिनमा पनि सोध्न सक्ने खालका विषयवस्तु ल्याएर उपस्थित हुने क्रममा आज पुनः अर्को विषयवस्तु जुन हिजो मात्रै परीक्षा दिनुभएको परीक्षार्थीले चाहिँ परीक्षामा यही क्वेसन हाङ्गुल भनेको कोरियन लिपिको बारेमा चाहिँ लिपि दिवसको बारेमा चाहिँ परीक्षामा अबै आएको भनेर विद्यार्थीबाट जानकारी पाइसके पछाडि जति सक्दो चाँडो आगामी भोलि पर्सि परीक्षा दिनेहरूलाई पनि यो सजिलो होला, सहज होला भनेर यो हाङ्गुल नालको बारेमा यो भिडियोमा विस्तृत रूपमा जानकारी सहित यो भिडियोमा उपस्थित भएको छु। आशा छ यो च्यानल तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहुनेछ भन्ने अपेक्षा मैले लिएको छु र ढिला नगरी आजको यो भिडियो सुरु गर्न चाहन्छु। हाङ्गुल नाल भनेको कोरियन लिपि दिवस भन्छ है। हो, अब हरेक भाषाको एउटा के हुन्छ, आफ्नो छुट्टै एउटा लिपि हुन्छ र त्यसको स्थापना हुन्छ। कुनै हरेक कुराको स्थापना हुन्छ नै, तर त्यो कुन दिन स्थापना भयो अर्थात् त्यसको अर्थ के भन्ने कुरा विस्तृत रूपमा चाहिँ हामीले यो हाङ्गुल नाल भनेको सबैका अर्थ हुन्छन्, सबैका अर्थ हुँदाहुँदै पनि सबैका आफ्ना अर्थ हुने क्रममा यो हाङ्गुल नाल भनेको कोरियन लिपि दिवसको बारेमा कोरियामा कसरी बुझिन्छ यसलाई भन्ने कुरा चाहिँ अब हामीले कोर्सभित्रै किताबभित्रकै कुराहरू पढिरहेका हुन्छौँ। अन्य यस्ता कुराहरू अहिले पछिल्लो समय मात्रै परीक्षामा धेरै सोध्ने गरेको छ। पहिलाका इक्जामहरूमा यस्तो सोधिन्न थियो है। अहिले पछिल्लो समय यस्तै क्वेसनहरू धेरै सोध्ने भएको भएर हरेक दिन म यस्तै खालका केही न केही नयाँ विषयवस्तुहरू यो युट्युब च्यानल यो पेजमा मैले राख्नेछु। लाइक गरिराख्नु होला, सब्सक्राइब गरिराख्नु होला र हेरिराख्दाखेरि केही न केही थोरै मात्रै भए पनि तपाईलाई सहयोग पुग्नेछ भन्ने मैले आशा लिएको छु। र यो हाङ्गुल नाल भनेको कोरियन लिपि दिवस हो है, अर्थात् हाङ्गुल भनेको कोरियन लिपि हो अनि नाल भनेको यो स्थापना भएको कोरियन लिपि को जुन चाहिँ हामी पढिरहेका छौँ, जुन भाषा छ त्यो लेखिएको दिन भन्छ खासमा है। कोरियन भाषाको स्थापना दिन हो यो भनेको हो। अब यसलाई के भन्छ भन्दा 대한민국에서 गणतन्त्र कोरियामा चाहिँ सिवल 10 महिनाको खुइल भनेको 10 महिनाको 9 गते 한국 날로 청하야 भने चाहिँ यो कोरियन लिपि दिवस चाहिँ कोरियामा, गणतन्त्र कोरियामा 10 महिनाको 9 गते यो हाङ्गुल नाल मनाइन्छ, अर्थात् लिपि दिवस मनाइन्छ। र थेगुकिरुल खेयाङ हामिया भने चाहिँ अनि झन्डालाई के गरिन्छ, फहराइन्छ है, झन्डालाई फहराइन्छ। फप्जङ खोङयुल्लो छङ छिजङ थोइय इत्ता भने चाहिँ अनि यो सार्वजनिक बिदाको रूपमा पनि यो के भएको छ, तोकिएको छ भन्ने है। यो चाहिँ हाङ्गुल नाल चाहिँ सार्वजनिक बिदा हो भनेर सम्झिँदा हुन्छ। अनि हाङ्गुल छाङजे भनेको अब कोरियन लिपिको छाङजे भनेको सिर्जना है, यो कोरियन लिपिको सिर्जना भने चाहिँ रचना मित र फानफोरुल खिन्यमानुन भनेको वितरणलाई सम्झना गर्ने नालिमनिदा भनेको दिन हो भने चाहिँ यो दिन के हो त भन्दा कोरियन भाषा, कोरियन लिपि जुन हुन्छ त्यो कोरियन लिपिको सिर्जना भएको दिन है, त्यसको रचना गरिएको दिन र प्लस त्यसको वितरण गरिएको दिनलाई चाहिँ यो हाङ्गुल नाल भनेर सम्झिन सकिन्छ, बुझ्न सकिन्छ। सेजोङ थेवाङुई भने चाहिँ यो सेजोङ राजाको सङदग्वा भने चाहिँ पवित्रता उई अपुल छुमुहाको भने चाहिँ यो राजा सेजोङ राजाले चाहिँ यो कोरियन लिपिको सिर्जना गरेका हुन् हो। अनि यो सेजोङ राजाको पवित्रता र उनले गरेको उपलब्धिको छुमोहागो हाङ्गुलुई भने चाहिँ अब सम्झना गर्दै हाङ्गुलुई भनेको कोरियन लिपिको उसु समुल सन्याङ हागी भनेको उसु समुल भनेको उत्कृष्टतालाई सन्याङ हागी भनेको अझ उच्च बनाउनको लागि छिजङ थोयत्ता भने चाहिँ यो दिन यो हाङ्गुक नालको रूपमा चाहिँ सूचीकृत भएको छ, अर्थात् मनाइने गरिएको छ भनेको है। अब हेर्नु त गणतन्त्र कोरियामा 10 महिनाको 9 गते कोरियन यो चाहिँ लिपि दिवस मनाइने गरिन्छ र यो दिनमा झन्डालाई फहराइन्छ। अनि त्यसपछि कानुनी बिदाको रूपमा पनि यो दिन के छ, सूचीकृत छ। अनि हाङ्गुल छाङजी भने चाहिँ कोरियन लिपिको सिर्जना र फान्बो भनेको वितरणलाई सम्झिनको लागि चाहिँ सम्झना गर्ने यो एउटा दिन हो। सेजोङ थे वाङवी भने चाहिँ यो सेजोङ भन्ने राजाको सङदगवा भने चाहिँ पवित्रता र उपलब्धिलाई सम्झना गर्दै कोरियन लिपिको उत्कृष्टतालाई अझ उच्च बनाउनको लागि यो दिन हाङ्गुल नालको रूपमा सूचीकृत भएको छ, अर्थात् तोकिएको छ, मनाउने गरिएको छ भनेको है। अनि हाङ्गुल नारुन, यो हाङ्गुल नाल भने चाहिँ, हाङ्गुल भने चाहिँ कोरियन लिपि दिवस चाहिँ उरी नारा हाम्रो देशका खुग्याङइल चुङ भनेको हाम्रो देशका जुन दिवसहरू हुन्छ है, राष्ट्रिय दिवसहरू मध्ये हानारो भने चाहिँ मध्ये हानारो एउटा उनमिन छङुम छुक भने चाहिँ अब हाम्रो देश भने चाहिँ अब यो हाम्रो भने के हो त हाङ्गुक, यसलाई चाहिँ हाम्रो देशलाई हाङ्गुकुई भन्दा पनि हुन्छ नि त, हाङ्गुकुई हो। यसलाई चाहिँ हाम्रो नभएर हाङ्गुकुई कोरियाको राष्ट्रिय दिवसहरू मध्ये यो एउटा के हो, दिवस हो, एउटा छुट्टै दिवस हो। विभिन्न राष्ट्रिय दिवसहरू हुन्छ, ती दिवसहरू मध्येको एउटा हो। हाङ्गुलुई कोरियन लिपिको छाङजेवा कोरियन लिपिको सिर्जना र फान फो भने चाहिँ त्यसको प्रसारण, त्यसको वितरण, खिन्यम हामिया भने चाहिँ सम्झनको लागि सम्झँदै यो चाहिँ हाङ्गुक कोरियाको खुल्चाउई भने चाहिँ कोरियाको यो वर्णको थोकजाङसङ मित ख्वाहाक सङदुङ भने चाहिँ यो मौलिकपन र ख्वाहाक भने चाहिँ विज्ञान अर्थात् वैज्ञानिक रूपमा चाहिँ उसु सङ्गुल खिरिकी उहान खिनेमहान नारियो भने चाहिँ यो चाहिँ कोरियाको यो वर्णलाई अझ मौलिकपन र वैज्ञानिक ढङ्गले चाहिँ अझ उत्कृष्ट बनाउने अर्थात् उत्कृष्ट बनाउनको लागि सम्झना गरिने यो के हो त खिनेम इल भनेको सम्झनको लागि यो स्पेसल एउटा दिन हो भनेर सम्झिने है। र 대한민국 गणतन्त्र कोरियामा 10 महिनाको 9 गते यो चाहिँ हाङ्गुल नाल भनेर मनाइन्छ है। यो दिनमा झन्डा फहराइन्छ। अनि यो कानुनी बिदाको रूपमा यसलाई चाहिँ तोकिएको छ, अर्थात् कानुनी बिदाको रूपमा यसलाई लिइन्छ। अनि हाङ्गुल छाङचे भने चाहिँ यो कोरियन लिपिको सिर्जना र यसको चाहिँ प्रसारण अर्थात् वितरण गरेर यो वितरण गरेको कुरालाई सम्झिने एउटा स्पेसल यो के हो त दिन हो। सेजोङ थेवाङ भने चाहिँ यो सेजोङ राजाको सङ्गवा पवित्रता र उयपुल भनेको उपलब्धि, उपलब्धता अर्थात् उपलब्धिलाई चाहिँ छुम आगो भनेको सम्झिँदै हाङ्गुलुई भने कोरियन लिपिको उसुसङ्गुल भनेको उत्कृष्टतालाई सन्याङ हागी भनेको अझ उच्च बनाउनको लागि छिजङ थोयत्ता भने चाहिँ यो दिन हाङ्गुल नालको रूपमा सूचीकृत छ, अर्थात् यो स्थापित छ। हाङ्गुल नारुन, हाङ्गुल नाल चाहिँ यो उरी नारा छ, यसलाई चाहिँ हाङ्गुगुई भन्ने, हाङ्गुगुई कोरियाको खुग्याङिल भनेको कोरियाका खुग्याङ भनेको राष्ट्रिय दिवसहरू मध्येकै यो एउटा दिवस हो है। अनि हाङ्गुल उई भने चाहिँ कोरियन लिपिको छाङचेवा कोरियन लिपिको सिर्जना र फान्फो भनेको वितरण प्रसारण आदिको लागि सम्झना गरिन्छ भने यो चाहिँ कोरियाको यो उरीलाई हाङ्गुक भन्ने है, हाङ्गुक उई कोरियाको चाहिँ खुल्चा भनेको वर्णको थोक साङसङ भने चाहिँ मौलिकपन र यो वैज्ञानिक मौलिकपन र वैज्ञानिक करण गर्नको लागि यो उत्कृष्ट मानिने एउटा के हो दिन हो भनेर सम्झिने है। ल अब यसको बारेमा अझै थप छ तल हेर्नु त, अर्को के छ यहाँ हेर्नु। ल हाङ्गुल भने चाहिँ कोरियन लिपिलाई फान्फोहान भनेको कोरियन लिपिलाई फान्फो भनेको प्रसारण र वितरण गरेको अर्थात् कोरियन लिपि को रचना गरेका भन्दा पनि हुन्छ। सेजोङ थेवाङ उई भने चाहिँ राजा सेजोङको छोन अम सङ्वा पवित्रता वा उई अम खिरिनन नाल भने चाहिँ यो उपलब्धतालाई सम्झना गर्ने सम्मान गर्ने दिन छिजङ थोइन भनेको सम्मान गर्नको लागि तोकिएको हाङ्गुल नारुन यो कोरियन लिपि दिवस चाहिँ अर्थात् यो दिन चाहिँ त्याहान मिङ्गो गणतन्त्र कोरियाको ओदे भने चाहिँ यो थासद्दे भने चाहिँ पाँच प्रकारका खुक क्याङिल भने चाहिँ पाँच प्रकारका राष्ट्रिय दिवसहरू, राष्ट्रिय दिवस अर्थात् सार्वजनिक बिदाहरू चाहिँ मध्ये हाना इदा भनेको चाहिँ एउटा हो रे है। इनारुन यो दिन चाहिँ खुग्गा खोङयुइल इरास, यो दिन चाहिँ राष्ट्रको सार्वजनिक बिदा भएको भएर हाक्योना हाक्यो विद्यालय वा होइसाए भने चाहिँ कम्पनीमा खाजी आनादो नगए पनि थेम्निदा भनेको हुन्छ भनेर सम्झिने है। र फेरि अन्त हानगुरुन भने चाहिँ कोरियन लिपि, फानफोहान भने चाहिँ कोरियन लिपिलाई प्रसारण गरेका, वितरण गरेका, प्रसारण गरेका, रचना गरेका राजा सेजोङको छोनमसङग्वा भने चाहिँ पवित्रता र उपलब्धतालाई अर्थात् उहाँले गरेको जुन एउटा कर्म छ त्यो सकारात्मक कर्महरूलाई चाहिँ सम्झना गर्ने, सम्मान गर्ने दिनको रूपमा सूचीकृत भई। हाङ्गुल नारुन भने चाहिँ यो दिन चाहिँ थ्यानमिङ्गु गणतन्त्र कोरियाको पाँचवटा, गणतन्त्र कोरियाका जम्मा पाँचवटा यो सार्वजनिक बिदा अर्थात् पाँचवटा चाहिँ राष्ट्रिय दिवसहरू मध्ये हाना इदा भनेको यो के हो रे? एउटा हो रे है। इनारुन यो दिनमा चाहिँ खुग्गा खोङयुइल भनेको राष्ट्रको सार्वजनिक बिदा भएको भएर हाक्य विद्यालय वा होइसाय भनेको कम्पनीमा खाजी आनादो थेम्निदा भनेको नजाँदा पनि हुन्छ भनेको है। नजाँदा पनि अर्थात् त्यो सार्वजनिक बिदा भएको भएर विद्यालय वा कम्पनीमा काम गर्न कर लगाइँदैन, यो सार्वजनिक बिदा हो भनेर सम्झिने। ल अब यसको बारेमा हो, अब यहाँ मजाले स्क्रिनसट गरेर हेर्ने है के अब यहाँ इक्जाममा कम्तीमा तपाईँहरूले यो एकचोटि राम्ररी हेर्नुभयो भने यहाँभित्रका कुनै न कुनै केही नयाँ एक दुईटा मिनिङ मात्रै थाहा भए पनि एन्सर पत्ता लगाउन सकिन्छ। अनि यो तल यसलाई नेपालीमा पनि यसलाई स्क्रिनसट गरेर राख्दा हुन्छ है। हो, नेपालीमा पनि यसलाई।